तपाईहरुलाई जापानिज बेन्टम कुखुरा देखाउँदैछु र यो चाहिँ कुखुरा प्रजातिमै सबैभन्दा सानो हुन्छ। यो अब योभन्दा ठुलो हुँदैन। र यिनीहरूले चाहिँ अब भर्खर अन्डा सुरु गरेको छ। यदि तपाईहरुलाई पनि अब चल्ला चाहियो भने, अब तपाईहरुलाई चाहिँ अब यो कुखुरा सम्बन्धी केही सोध्नु पर्यो भने चाहिँ मलाई चाहिँ म्यासेज गर्न सक्नुहुन्छ र मेरो त्यो डिस्क्रिप्सनमा फोन नम्बर पनि राखेको हुन्छ र त्यो फोन नम्बरमा मलाई फोन गर्नु पनि सक्नुहुन्छ। किनकि मेरो चाहिँ नेपालको प्राय सबै जिल्लामा चाहिँ यो फ्रेन्सी कुखुराहरूको चल्लाहरू पठाउने गरेको छु र तपाईँ कुन जिल्लाबाट हुनुहुन्छ र तपाईँले मलाई कमेन्ट गरेर अर्डर गर्नुभयो भने म तपाईँहरूलाई तपाईँहरूको लोकेसनको गाडीमै म तपाईँहरूलाई हालेर पठाइदिन्छु। र तपाईँहरूले चाहिँ अलिकति अगाडि नै मलाई खबर गर्नुपर्ने हुन्छ, किनकि तपाईँको मसँग प्राय धेरै स्टकहरू रहँदैन, पहिले अर्डर भइसकेको हुन्छ। त्यो भएकोले तपाईँले अगाडि नै मलाई अर्डर गर्नुपर्ने हुन्छ र अर्डर गरेपछि मात्रै तपाईँलाई चाहिँ अनि मैले कुन चाहिँ हप्ता अथवा यसको निस्किने सेड्युल अनुसार म तपाईँलाई चल्ला उपलब्ध गराउँछु। भन्न साथ चाहिँ मेरोमा प्राय कुनै पनि जातको कुखुराहरू प्राय त्यति रहँदैन। र मेरो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र त्यो ठाउँको पनि तपाईँले मलाई म्यासेज गर्नुहोला, कुन ठाउँ कुन देशबाट तपाईँले हेरिराख्नु भएको छ। र अर्को भनेको चाहिँ अब तपाईँ यो नयाँ हुनुहुन्छ भने, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। यिनीहरूलाई चाहिँ सानो खोरमा पनि राख्न सकिन्छ र नर्मल्ली दानाहरू चाहिँ तपाईँको अब दाना पनि पसलमा पनि पाइन्छ र घरकै दानाले पनि हुन्छ यिनीहरूलाई चाहिँ।